आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल फाल्गुन महिनाको 15 गते बिहिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12वटा राशि हुनुहुन्छ, तपाईहरूको आजको ताजा राशिफल के कस्तो रहेको छ तपाईको माझमा प्रस्तुत रहनेछ। आजको दिन तपाईको सहयोगी राशि, शुभ अङ्क, शुभ दिशाको बारेमा चर्चा र परिचर्चा रहनेछ। त्यसैगरी कुन काम गर्दा राम्रो, कुन काम नराम्रो, आजको दिनको राशिफल प्रष्ट रूपमा तपाई जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि सधैँ हाम्रो राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। जन्ममितिबाट ग्रह दशा, चिन्ह कुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने सिधा तपाईले हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर रहेको छ 9847844095, 9847844095मा सिधा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन सक्नुहुन्छ। अब भने तपाईको माझमा ढिला नगरिकन विक्रम सम्वत 2081 साल फागुन महिनाको 15 गते बिहिबारको दैनिक राशिफल यहाँहरूको माझमा प्रस्तुत गर्छौँ। सबभन्दा पहिले सुरुवात रहेको छ मेष राशि। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था रहनेछ। आय आर्जनको क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। विगत लामो समयदेखि गर्नुभएको परिश्रम र परिश्रमको फल प्राप्त गर्न सक्ने समय आज तपाई जति पनि तपाईको मेष राशि हुनुहुन्छ यहाँहरूको लागि रहेको छ। मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा भौतिक स्रोत साधन जुटाउन सक्ने सम्भावना रहेको छ। आफूलाई फाइदा हुने नयाँ कामको आरम्भ गर्न सक्ने समय रहेको छ। दिदीबहिनी दाजुभाइ सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो समय रहेको देखिन्छ। जति पनि मेष राशि हुनुहुन्छ आजको दिन कला, साहित्य, मनोरञ्जन क्षेत्रमा मन जानेछ। सवारी साधन, गाडी, वाहन आदिको तपाईलाई सफलता पनि प्राप्त गर्न सक्ने सम्भावना आज मेष राशि हुने व्यक्तिलाई देखिन्छ। समग्रमा हामीले के बताउने हो भने मेष राशिको आफ्नो पेसा, व्यवसाय, पढाइ लेखाइ, अध्ययन, सन्तान र प्रेम क्षेत्र, आर्थिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने समय रहेको छ। मेष राशिको लागि आजको दिन शुभ अङ्क भनेको 2 रहेको छ। राशिको स्वामी मंगल ग्रह, रङ भनेको रातो रहेको छ। शुभ दिशा पश्चिम रहेका छन्। सहयोगी राशिको रूपमा सिंह राशि, इष्ट देवताको रूपमा सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती नमः यो मन्त्रलाई तपाईले 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन तपाईको लागि कर्मशील समय रहेको छ। आफ्नो कर्मद्वारा अरूलाई प्रभावित बनाउन सक्ने समय रहेको छ। विशिष्ट र विद्वान व्यक्तित्वसँग तपाईको भेटघाट हुनेछ। आँटी ताकिएका तपाईको कामहरू बन्नेछन् र कार्यमा सकारात्मक प्रगति र उन्नति गर्न सक्ने समय रहेका छन्। जति पनि वृष राशि हुनुहुन्छ कृषि कार्यमा राम्रो रहेको छ। घरायसी भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा यहाँको राम्रो छ। व्यापारमा राम्रो, नोकरी क्षेत्रमा राम्रो रहेको छ र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्ने अवस्था देखिन्छन्। नाम, दाम, इनाम र प्रतिष्ठामय कामहरू बन्न सक्ने जति पनि तपाईको चाहिँ वृष राशि हुनुहुन्छ आजको दिन सुखद र राम्रो खालको अवस्था यहाँहरूको लागि देखिन्छ। अब यहाँनिर वृष राशि हुने व्यक्तिहरूको लागि एक अङ्क शुभ रहेको छ। राशिको स्वामी शुक्र ग्रह, त्यसैगरी शुभ रङ भनेको तपाईको लागि कलेजी खालको रङहरू, घिउ खालको रङहरू शुभ रहेको छ। शुभ दिशा दक्षिण दिशा रहेको छन्। सहयोगी राशि कन्या राशि रहेको छ। इष्ट देवीको रूपमा माता लक्ष्मी, त्यसैगरी मन्त्र रहेको छ ओम महालक्ष्मी भ्यो नमः। यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ वृष राशिको लागि। अब हामी चर्चा र परिचर्चा गर्छौँ मिथुन राशिको बारेमा। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन तपाईलाई भाग्य र कर्मले साथ दिने सुखद र राम्रो समय रहेको छ। विशिष्ट र विद्वान व्यक्तित्वसँग तपाईको भेटघाट हुनेछ। आँटी ताकेको कामहरू बन्नेछन्। उच्च शिक्षा, उच्च ज्ञानहरू राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना वृष राशि हुने व्यक्तिहरूको लागि, मिथुन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आजको दिनमा दाजुभाइ दिदीबहिनीको सहयोग समर्थन तपाईलाई जुट्नेछन् र आजको दिनमा वैवाहिक जीवन प्रेम सम्बन्ध पनि सकारात्मक रहन सक्ने मिथुन राशिको लागि देखिन्छ। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। सामाजिक क्षेत्रमा तपाईको रुचि बढ्नेछन्। आजको दिन धर्म र संस्कार क्षेत्रमा पनि तपाईको रुचि जागृत रहनेछ। देश विदेशको यात्रा र विदेश रहनेहरू जति पनि मिथुन राशि हुनुहुन्छ राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैले दिव्य ज्ञान प्राप्त गर्न सक्ने, पद र प्रतिष्ठामय कार्यमा अगाडि बढ्न सक्ने, कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा सफलता लिन सक्ने मिथुन राशिको लागि आजको दिन सुखद र राम्रो खालको सम्भावना देखिएका छन्। आजको दिन मिथुन राशिको लागि शुभ अङ्क भनेको 9 रहेको छ। त्यसैगरी राशिको स्वामी तपाईँको बुध ग्रह रहेको छ। शुभ रङ भनेको पहेँलो, शुभ दिशा पूर्व रहेका छन्। त्यसैगरी सहयोगी राशि भनेको तुला राशि हुन्छन्। इष्ट देवताको रूपमा कुल देवता स्मरण गर्न सक्नुहुन्छ। ओम कुल देवताय नमः यो मन्त्रलाई 7 पटक जप गर्न सक्नुहुन्छ। तपाईँको मिथुन राशिको व्यक्तित्व राम्रो र शुभ रहने देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू आजको दिन तपाईँको लागि विशेष मध्यम खालको अवस्था देखिन्छ। गरिएको कामलाई निरन्तरता दिँदा सफलता लिन सक्नुहुन्छ। सवारी साधन चढ्दा चलाउँदा बहुत सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने आजको दिन कर्कट राशिको लागि देखिन्छ। गोप्य कुराहरूमा विशेष ख्याल गर्नुपर्छ। तपाईँको गोपनीयता भङ्ग हुन सक्ने सम्भावना बढी देखिएको छ। आँटे ताकेका कामहरू बनाउनको लागि दोहोऱ्याएर प्रयास गर्नुहोला, राम्रो हुनेछ। साथीभाइले तपाईँलाई धोका दिनेछन्, त्यसकारण अरूको भरमा नपर्नुहोला। आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यसैले हामी के भन्छौँ, कर्कट राशि हुने व्यक्ति खोज अनुसन्धानमा हुनुहुन्छ, तन्त्र मन्त्र साधनाको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता। त्यसैगरी वैज्ञानिक क्षेत्र अनुसन्धान कुनै पनि प्रतिवेदन तयार गर्नुहुन्छ, त्यो क्षेत्रमा राम्रो रहेको छ। र आजको दिन बलभन्दा बुद्धिकै प्रयोग गर्नुपर्ने हुन्छ। नयाँ कामभन्दा गरिरहेको कामलाई निरन्तरता दिनुपर्छ र विगतका कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्नुभयो भने कर्कट राशि राम्रो र उपयुक्त रहने देखिन्छ। समग्रमा हामीले के बुझ्ने हो भने कर्कट राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा 8 अङ्क शुभ रहेको छ। राशिको स्वामी चन्द्रमा ग्रह र शुभ रङ भनेको सेतो, उत्तर दिशा तपाईहरूलाई शुभ छ। सहयोगी राशि वृश्चिक राशि। आज इष्ट देवताको रूपमा काल भैरवको स्मरण गर्न सक्नुहुन्छ। ओम काल भैरवाय नमः यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण रहेको छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू तपाईहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था देखिन्छ। वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सकारात्मक रहन सक्ने खालको अवस्था रहेको छ। छोटो दूरीको यात्रा हुनेछ। मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ। आँटी ताकेका कामहरू बन्नेछन् र तपाईँलाई मान सम्मान मिल्न सक्ने अवस्था देखिन्छ सिंह राशिको लागि। बुढाबुढी बीचको माया प्रेम राम्रो, प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सकारात्मक हुनेछन्। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा सरिक रहन सक्ने समय रहेको छ। मान सम्मान मिल्नेछन् र छोटो दूरीको यात्रा पनि हुन सक्ने सम्भावना रहेका छन्। आजको दिन व्यवसायमा लगानी बढ्नेछ र नयाँ कामको शुभारम्भ पनि गर्न सक्ने सम्भावना सिंह राशिको लागि देखिन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि सिंह राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने राम्रो दिन देखिन्छ। शुभ अङ्क भनेको 7, राशि स्वामी भनेको सूर्य ग्रह, शुभ रङ भनेको गुलाबी, शुभ दिशा भनेको पश्चिम दिशा, सहयोगी राशि भनेको धनु राशि, इष्ट देवताको रूपमा माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री महालक्ष्मी नमः यो मन्त्रलाई जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ र माता लक्ष्मीको तपाईँले 7 पटक मन्त्र जप गर्न सक्नुहुन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू आजको दिन तपाईहरूको लागि चाहिँ विशेष गरेर सुखद र राम्रै खालको अवस्था देखिन्छ। शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने सम्भावना तपाईको लागि देखिन्छ। कन्या राशि हुने व्यक्तित्वहरूको लागि भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। विगत लामो समयदेखि रोकिएका कामहरू तपाईका बन्न सक्ने अवस्था रहेका छन्।
आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको स्वास्थ्यमा बिस्तारै सुधार रहनेछ र आत्मविश्वास र आत्मबलले अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। नसोचेको ठाउँमा कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। मुद्दा मामिलामा जित हासिल हुने, शत्रुहरूलाई सजिलै हराउन सक्ने, विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था यहाँनिर कन्या राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। माहौली पक्षको सम्बन्ध सकारात्मक रहनेछ। वैदेशिक क्षेत्र राम्रो रहेको छ र आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने कन्या राशि राम्रो देखिन्छ। समग्रमा कन्या राशिको लागि 6 अङ्क शुभ रहेको छ। राशिको स्वामी बुध ग्रह, रङ भनेको सेतो रङ रहेको छ। शुभ दिशा दक्षिण दिशा र आजको दिन सहयोगी राशिको रूपमा मकर राशि रहनेछ। इष्ट देवताको रूपमा भगवान शिवको नाम लिन सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक जप गर्नुहोला। कन्या राशि राम्रो र शुभ रहने देखिन्छ। अब हामी तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, तपाईँको आजको दिन सुखद र राम्रो खालको सम्भावना रहेको छ। किन रहेको छ भन्दा आज सन्तान पक्षको सहयोग तपाईँलाई रहनेछन्। कला साहित्य मनोरञ्जन क्षेत्रमा तपाईँको रुचि जागृत रहनेछन्। नयाँ समाचारहरू सुन्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। वैवाहिक जीवन राम्रो, प्रेम सम्बन्ध पनि सकारात्मक रहनेछ र आजको दिनमा तपाईँहरूको लागि बलभन्दा बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता र दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्ने सम्भावना तपाईँको तुला राशिको लागि देखिन्छ। तुला राशिको व्यक्तित्वहरूको लागि आजको दिनमा तपाईँ गुरुजन मानिजन अग्रज व्यक्तिको सहयोगबाट कार्यमा सफलता लिन सक्नुहुन्छ। मान सम्मान प्राप्त गर्न सक्ने समय रहेको छ। पदीय जिम्मेवारी प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसरी अगाडि बढ्नुपर्ने अवस्था यहाँको लागि आज देखिन्छ। तुला राशि हुने व्यक्तिहरूको लागि विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो, विदेश गइसकेका व्यक्तिहरूको लागि राम्रो रहेको छ। नयाँ कामको शुभारम्भ गर्न सक्ने, कार्यमा सफलता, उन्नति र प्रगति राम्रै अवस्था यहाँहरूको तुला राशि देखिन्छ। तुला राशिको लागि शुभ अङ्क भनेको 5, राशिको स्वामी शुक्र ग्रह, शुभ रङ भनेको निलो, शुभ दिशा भनेको पूर्व, त्यसैगरी सहयोगी राशि भनेको कुम्भ राशि, इष्ट देवताको रूपमा माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। मन्त्र रहेको छ ओम सरस्वती भ्यो नमः। यो मन्त्रलाई तपाईँले चाहिँ विशेष गरेर सरस्वती माताको स्मरण पनि गर्न सक्नुहुन्छ। शुभ र राम्रो हुन्छ। त्यसरी अगाडि बढ्ने प्रयास गर्नुहोला। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिको व्यक्तित्वहरू, आजको दिन तपाईँको घरेसी कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मातृपक्षको साथ र समर्थन रहनेछ। घरमा चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने सम्भावना रहेको छ। पार्टनरले धोका दिन्छन्। विगतमा लामो समयदेखि रोकिएका कामहरू दोहोर्याएर अगाडि लिनुभयो भने वृश्चिक राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्नुपर्छ भन्ने वृश्चिक राशिको मान्यता रहेको छ। त्यसैले हामी के भन्छौँ, जति पनि वृश्चिक राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक ऊर्जाहरू प्राप्त लिनुको लागि घरको भित्रको कामलाई अगाडि बढाउनुहोस्। बाहिरी कर्मभन्दा भित्री कर्म राम्रो हुनेछ र किसान दाजुभाइ दिदीबहिनीहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछन् र घरमा चाहिने आवश्यक भौतिक स्रोत साधन जुटाउन सक्ने वृश्चिक राशि राम्रो दिन रहेको छ। समग्रमा हेर्दा वृश्चिक राशिको व्यक्तित्वहरूको लागि आजको दिन शुभ अङ्क भनेको 4 रहेको छ। राशिको स्वामी भनेको मङ्गल ग्रह, त्यसैगरी रङ भनेको यहाँको लागि पहेँलो रङ, दिशा उत्तर दिशा राम्रो छ। सहयोगी राशि मीन राशि रहेको छ। भगवान प्रति विश्वास र दुर्गा माताको स्मरण गर्नुहोस्। ओम दुर्गा देव्याय नमः। यो मन्त्रलाई तपाईँले 7 पटक स्मरण गर्यो भने वृश्चिक राशि राम्रो हुने देखिन्छ। अब हामी यहाँहरूको माझमा धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, तपाईँको लागि साहस, पराक्रम, आत्मविश्वास बढ्नेछन्। दाजुभाइ दिदीबहिनी सबैको साथ र समर्थनले कामहरू बन्न सक्ने अवस्था धनु राशिको लागि देखिन्छ। धनु राशि हुने व्यक्तिहरूको लागि आर्थिक हिसाबले राम्रो प्रगति गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। खेल जगतमा राम्रो रहनेछ। चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। मुद्दा मामिला आदि क्षेत्रमा धनुराशि जित हासिल गर्न सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ, जति पनि धनुराशि हुनुहुन्छ नि, तपाईँहरूको लागि कार्यमा सफलता, उन्नति र प्रगति रहनेछन्। दिदीबहिनीको समर्थन तपाईँलाई जुट्नेछन्, साथीभाइको समर्थन जुट्नेछन्। नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा राम्रो, नोकरी क्षेत्रमा राम्रो रहेको छ। आफूलाई फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने सम्भावना धनु राशि हुने व्यक्तिहरूको लागि रहेको छ। त्यसैले हामी के भन्छौँ, आजको दिन धनु राशि हुने व्यक्तिहरूको लागि साहस, पराक्रममा आत्मविश्वास बढ्ने, कार्यमा उन्नति र प्रगति गर्ने, आँटी ताकीको काममा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था यहाँहरूको लागि देखिन्छ। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन तपाईँको लागि 3 अङ्क लक्की रहेको छ। राशिको स्वामी बृहस्पति ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम रहेका छन्। सहयोगी राशि मेष रहेको छ। आजको दिन इष्ट देवताको रूपमा ओम श्री गणेशाय नमः श्री गणेशको स्मरण गर्न सक्नुहुन्छ। जप संख्या तपाईँको आजको दिन 7 पटक रहेको छ। अब हामी तपाईँको माझमा मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँहरूको लागि विशेष गरेर सुखद र राम्रो अवस्था देखिन्छ। भोलिको भरमा कामहरू बन्ने अवस्था देखिन्छ। नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थनले कामहरू बन्न सक्ने देखिन्छन्। धन कमाउने ठाउँमा लगानी लगाउनु पर्ने समय रहेको छ। चल अचल सम्पत्तिको प्रयोगले फाइदायुक्त समय रहेको छ। आजको दिन लामो समयदेखि टाढिएका आफन्तसँग तपाईँको भेटघाट हुनेछ। नयाँ खोज अनुसन्धानमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र आन्तरिक कुराहरू पहिल्याउन सक्ने सम्भावना रहेको छन्। भोलिकै भरमा केही काम बन्छन् भने भोलिकै कारण केही काम बिग्रिने डर पनि रहेका छन्। बोल्दा सावधानी भने अवश्य अपनाउनु पर्छ। अध्ययनमा राम्रो हुनेछ। वैवाहिक जीवन प्रेम सम्बन्ध सकारात्मक रहन सक्ने सम्भावना रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि मकर राशि हुनुहुन्छ आजको दिन तपाईँको लागि केही न केही भविष्यको लागि फाइदा हुने कार्यमा अगाडि बढाउन सक्नुहुन्छ, नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ र भोलि फाइदा हुने काममा लगानी लगाउन सक्ने समय रहेका छन्। त्यसैले आफन्त साथीभाइ सबैको समर्थन, उहाँहरूको सोच र विचार अनुसार आफूलाई अगाडि बढाउनु भयो भने धनु राशि त आजको दिनमा तपाईँको लागि विशेष गरेर मकर राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ र मकर राशि हुने व्यक्तिहरूको लागि राम्रो हुने देखिन्छ। अब यो मकर राशि हुने व्यक्तिको लागि हामी के बताउँछौँ भन्दा राशिको स्वामी भनेको शनि ग्रह, शुभ अङ्क 2 रहेको छ, घिउ रङ राम्रो रहेको छ, शुभ दिशा दक्षिण रहेको छ, सहयोगी राशि भनेको वृष राशि, इष्टदेवी भनेको माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी भनमा यो मन्त्रलाई 7 पटक तपाईँले उच्चारण गर्नुभयो भने शुभ र राम्रो हुन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि विशेष राम्रो दिन मानिन्छ। मान सम्मान, पद र प्रतिष्ठा प्राप्त गर्न सक्ने कुम्भ राशिको लागि देखिन्छ। विशिष्ट र विद्वान व्यक्तित्वसँग तपाईँको भेटघाट रहनेछ। आँटी ताकीको कामहरू बन्न सक्ने अवस्था देखिन्छ। त्यसैले हामी के भन्छौँ, जति पनि तपाईँको चाहिँ यहाँ रहनुभएका कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ, आज मिठो मिठो चिजहरू खान पाउनुहुन्छ र स्वादिष्ट भोजनको योगहरू बनेछ। वैवाहिक जीवनको सम्बन्ध राम्रो हुनेछ, प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ, छोटो दूरीको यात्राहरू गर्न सक्नुहुन्छ, त्यस्तो खालको योग रहेको छ। नयाँ कामको जग बसाल्ने र नयाँ कामको शुभारम्भ गर्न सक्ने समय पनि रहेको छ। हामीले यहाँनिर के बुझ्ने हो भने कुम्भ राशि भन्ने बित्तिकै कुम्भ राशिको लागि आजको दिनमा सामाजिक क्षेत्रमा कुनै जिम्मेवारी वहन गर्नुपर्ने अवस्था रहेको छ। नेतृत्वदायी भूमिकामा अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। त्यसैले तपाईँ जहाँ र जुन अवस्थामा रहनुहुन्छ, हामी के भन्छौँ भन्दाखेरि कुम्भ राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने, उन्नति र प्रगति गर्न सक्ने रहेको छ। विगत लामो समयदेखि रोकिएका कामहरू बढ्नेछन्, स्वास्थ्यमा सुधार रहनेछ, व्यवसायमा लगानी बढ्नेछ र आजको दिन पार्टनर साथीभाइ सबैको सहयोगीको सहयोगले मान सम्मान प्रतिष्ठाहरूमा वृद्धि रहन सक्ने सम्भावना रहेको छन्। तपाईँमा एक किसिमको ऊर्जाहरू प्राप्त रहनेछन् र आजको दिनमा कुम्भ राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क 1, राशिको स्वामी शनि ग्रह, रङ भनेको रातो, शुभ दिशा पूर्व दिशा रहेको छ, सहयोगी राशि मिथुन राशि। आजको दिन हनुमान भगवानको नाम लिन सक्नुहुन्छ। ओम हम हनुमते नमः यो मन्त्रलाई 7 पटक जप्नु भयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी चर्चा र परिचर्चा गर्छौँ मीन राशिको बारेमा। मीन राशि हुने व्यक्तिहरूको लागि घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेश जानेहरूको लागि सुखद र राम्रो सम्भावना रहेको छ। आजको दिन हतार गर्दा सामानहरू हराउने, आफन्तहरूमा विवादहरू बढ्न सक्ने अवस्था यहाँहरूको लागि देखिन्छ। हामी के भन्छौँ भन्दाखेरि जति पनि मीन राशि हुनुहुन्छ, आज गरिरहेको कामलाई निरन्तरता दिनुहोस्। नयाँ काम गर्दा धेरै धेरै सावधानी रहेर अगाडि बढ्नुपर्ने अवस्था तपाईँहरूको लागि देखिन्छ। त्यसैले यहाँहरूको लागि आजको दिन छरछिमेक आफन्तमा असमझदारी बढ्नेछन् र पैसा हराउने डर छ, मोबाइल हराउने डर रहेको छ र अनावश्यक खर्च वृद्धि रहनेछ। अरूलाई दिएको पैसा ल्याउन गाह्रो हुने समय रहेको छ। मीन राशि बहुत सावधानी रहने प्रयास गर्नुहोला। घरभित्रभन्दा बाहिरको कामहरू राम्रो, विदेशमा रहनेहरूको लागि राम्रो रहेको छ र नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनु राम्रो र उपयुक्त रहनेछ। कुनै पनि सोच विचार गरेर अगाडि बढ्दा राम्रो। ससाना समस्याहरू, स्वास्थ्य बाधाहरू पनि आउन सक्ने अवस्था रहेका छन्। मीन राशि आजको दिन समग्र राम्रो नराम्रो दुईटै खालको अवस्था रहेको छ। मीन राशिको लागि शुभ अङ्क 3 रहेको छ। राशिको स्वामी ग्रह बृहस्पति ग्रह, शुभ रङ भनेको सेतो, उत्तर दिशा धेरै राम्रो रहेको छ। सहयोगी राशि भनेको कर्कट राशि। आजको दिनमा तपाईँले चित्रगुप्ताको स्मरण गर्नुभयो भने राम्रो। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 7 पटक तपाईँले उच्चारण गर्नुहोस्। अवश्य मीन राशि सफलता लिन सक्ने सम्भावना रहेका छन्। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको राशिफल हामी तपाईँको माझमा प्रस्तुत गर्यौँ। मेषदेखि मीन राशि 12वटा राशिको राशिफल तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै र सुन्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, सिधा हामीलाई फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ 9847844095, त्यसै गरी 9847844095 यो नम्बरमा फोन गर्ने, वाट्सएपमा मेसेज गर्ने र आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनु भयो भने शुभ र राम्रो हुने देखिन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको दैनिक दिन र जीवन शुभ र राम्रो बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम, नमो नमः।